भारतका प्रधानमन्त्री नरेन्द्र मोदी र अमेरिकी उपविदेश मन्त्री अजरा जेयाले हालसालै गरेको नेपाल भ्रमणपछि कूटनीतिक क्षेत्रमा केही विवाद र बहस सिर्जना भएका छन्। ती भ्रमणको देखावटी उद्देश्य एउटा भए तापनि त्यसको चुरो कुरो भने अर्कै रहेको विश्लेषण विज्ञहरूबाट भइरहेको छ। नेपालमा पछिल्लो केही समय यता भारत, चीन र अमेरिकाका उच्चस्तरीय भ्रमणको क्रम पनि निकै बढिरहेका छन्। के अहिले अन्तर्राष्ट्रिय परिस्थिति र भूराजनीतिका कारण बाह्य देशहरू नेपालप्रति आकर्षित भएका हुन्? हुन त यो पनि सत्य हो कि नेपाललाई हेर्ने चीनको दृष्टिकोण फरक छ, भारतको स्वार्थ बेग्लै छ भने विश्वशक्ति अमेरिकाको वर्चस्व बेग्लै छ। तर केही समय यता किन एकपछि अर्को गर्दै विदेशबाट उच्चस्तरीय भ्रमणहरू भइरहेका छन् अनि नेपालको वैदेशिक कूटनीति कुन अवस्थामा छ? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र अमेरिकी उपविदेश मन्त्री अजरा जेयाले गरेको नेपाल भ्रमणपछि त्यसले कूटनीतिक क्षेत्रमा उब्जाएका विभिन्न खाले विवादका विषयमा विशेष चर्चा गर्नेछौँ। निस्वार्थ रूपमा हुने यस्ता कूटनीतिक भ्रमण हुनु राम्रो हो, तर यस्ता भ्रमण त्यति बेलासम्म मात्रै राम्रो मानिन्छ जति बेलासम्म त्यसको उद्देश्य सफा हुन्छ। त्यस्तो भ्रमण एकदमै सदाचारयुक्त हुन्छ, तर कुनै पनि कुरामा दबाव दिनका लागि वा आफ्नो मात्रै उद्देश्य पूर्तिका लागि हुने केही भ्रमणहरू समकक्षीलाई अप्ठ्यारोमा पारेर फाइदा लिनका लागि स्वार्थवश गरिएका हुन्छन्। अप्ठ्यारो परेको बेलामा आएर त्यसबाट फाइदा लिने प्रवृत्तिका भ्रमणलाई राम्रो र स्वस्थ मान्न सकिँदैन। यस्ता भ्रमणले नकारात्मक सन्देश दिएर जान्छन्। भारतीय प्रधानमन्त्री मोदीको भ्रमण धार्मिक भ्रमणका रूपमा भएको थियो। यसअघि पनि मोदी पशुपति आएका थिए। मोदी हिन्दू हुन् र एउटा छिमेकी देशको प्रमुखका रूपमा आएका थिए। यो सामान्य प्रक्रिया हो। यस्तो भइरहन्छ र भइरहनु पनि पर्दछ। आउनु उनको अधिकार पनि हो र धर्म पनि हो। तर यसपटक उनी जुन प्रक्रियाबाट आए र जे जस्ता एजेन्डा अघि सारियो त्यसले गलत सन्देश दियो। हाम्रो सरकारले पनि त्यो भ्रमणको औचित्य पुष्टि गर्न सकेन। कतिसम्म भने यो भ्रमण औपचारिक थियो कि अनौपचारिक थियो भन्नेसम्म पनि स्पष्ट भएन। त्यो भ्रमणले त नेपाललाई नाङ्गो पारेर गयो। अन्तर्राष्ट्रिय रूपमै यसले नेपालमा सुरक्षा अवस्था कमजोर छ भन्ने सन्देश दियो। भारतले केही समयदेखि नै नेपालमा सुरक्षाको अवस्था कमजोर छ भन्ने प्रमाणित गर्न खोजिरहेको थियो र अहिले पनि छ। अमेरिका पनि त्यही बाटो पछ्याइरहेको छ। भारतले नेपालभित्र आईएसआईलाई प्रवेश सजिलो छ भनिरहेको छ। त्यसैले बेला बखत उसले आतंकवादी प्रवेशको कुरा उठाउँदै आएको हामी सबैले थाहा पाएकै कुरा हो। यही पुष्टि गर्नका लागि उनले नेपालमा मोदीको सुरक्षा छैन, हामी आफ्नै हिसाबले आउँछौँ र आफ्नो सुरक्षा आफै गर्छौँ भन्ने वातावरण सिर्जना गरायो। अहिले त्यही सन्देश विश्वभर फैलिन पुग्यो। मतलब हामीले सुरक्षा दिन सक्छौँ भनेनौँ वा भन्न सकेनौँ, हामी त्यहीँनिर चुक्यौँ, जसले गर्दा विश्वभर हाम्रो सुरक्षा संयन्त्र कमजोर ठहरियो। हुन त भन्नेहरूले अमेरिकी राष्ट्रपति भारत आउँदा पनि आफ्नो सुरक्षा आफै लिएर आएका थिए पनि भन्छन्, तर हाम्रो र भारतको अवस्था फरक हो। भारत त पाकिस्तानी र आईएसआईको निशानामा छ, नेपालमा त्यस्तो केही पनि छैन। कूटनीतिक स्तरमा सामान्य बुझाइ के हो भने कुनै पनि विदेशी भेटघाट गर्न आउनु ठूलो कुरा होइन, तर यस्तै सानातिना कमजोरीले गर्दा हामी फस्छौँ भन्ने डर हो। यस्तो अवस्थामा हामी निकै सतर्क हुनुपर्दछ, किनकि अप्ठ्यारो अवस्थामा नेपाल फसेका धेरै उदाहरणहरू छन्। हामी महाकालीमा यसै गरी फस्यौँ, टनकपुरमा फस्यौँ, पूर्वमा कोशीको हाइड्याममा त्यस्तै अवस्था छ, त्यहाँ पनि हामी फसिरहेका छौँ। त्यसैले अगुल्टाले हानेको कुकुर बिजुली चम्कँदा तर्सन्छ भने झैँ सतर्कता अपनाउनु जरुरी छ। मोदीको यही भ्रमणका क्रममा पनि जलस्रोत र विद्युत लाइन प्रसारण विस्तारमा पनि विभिन्न कुरा बाहिर आएका छन्। त्यस्तै चिनिया र अमेरिकनहरूका पनि विभिन्न कुराहरू आइरहेका छन्। त्यसैले यस्ता विषयमा गहन अध्ययन गरेर जबसम्म उनीहरूले गर्न चाहेका वास्तविक कुराहरू थाहा हुँदैन तबसम्म परराष्ट्र मामला वा कूटनीति सेरेमोनियल मात्र हुन्छ। एउटा सरकार आउँछ, त्यसले एकजनालाई 3-4 वर्षका लागि नियुक्ति गर्छ, त्यसपछि अर्को सरकार आउँछ अनि अर्को जान्छ। त्यसले खासै तात्विक भिन्नता ल्याउँदैन। 2046 सालदेखि अहिलेसम्म हामी निरन्तर यस्तै मात्रै गर्दै आइरहेका छौँ। त्यही प्रक्रिया निरन्तर दोहोर्याइरहेका छौँ। यो अवधिमा कूटनीतिक मर्यादा उल्लङ्घन भएका दर्जनौं घटना भएका छन्। त्यसैले यो अहिलेको भारतीय प्रधानमन्त्री मोदीको नेपाल भ्रमण पनि जनस्तरमा सोचिए जस्तो सामान्य धार्मिक भ्रमण मात्र होइन। यो भ्रमण पक्कै पनि कपटपूर्ण छ। जब दुई देशबीचको सम्बन्धमा अस्थिरताको अवस्था आउँछ, त्यस्तो अवस्थामा यस्ता भ्रमण हुने गर्दछन्। धार्मिक भ्रमणका नाममा हुन सक्छ वा कुनै सभा सम्मेलनका नाममा हुन सक्छ।
कुनै समय चिनियाहरू टिटी पोलिटिक्स भनेर भ्रमण गर्थे। राजनीतिमा बेसबल पोलिटिक्सको निकै चर्चा हुन्थ्यो। यस्ता अनेक प्रकारका भ्रमण हुन्छन्, तर कुरा कहाँ आएर ठोकिन्छ भने हामी कति चलाख छौँ, हामीलाई अरूले कुन स्तरमा मूल्याङ्कन गरेका छन् त्यो पनि हेर्नुपर्ने हुन्छ। नेपालबाट प्रधानमन्त्री शेरबहादुर देउबा भारत गए। ओलीको समयमा बिग्रेको सम्बन्धमा आइस ब्रेक भयो। एक हिसाबले त्यो राम्रो पनि भयो, तर यस्तो भन्दैमा त्यस क्रममा कूटनीतिक मर्यादा कायम भए कि भएनन्, त्यो समयमा वार्ता गर्नु उचित थियो कि थिएन, त्यसका लागि हामीले तयारी गरेको थियौँ कि थिएनौँ, हाम्रो टोली त्यसका लागि कति तयार थियो, यी सबै कुरा पनि विचार गर्नुपर्ने थियो। हामी आफ्नै निर्वाचनको चटारोमा छौँ। भोलि बन्ने सरकार कस्तो बन्छ र के एजेन्डा लिएर आउँछ, यी सबै कुरालाई व्यवस्था गरेर हामीले जसरी जलस्रोतका कुरा गर्यौँ, एजीआरलाई फेरि पनि निरन्तरता दिने कुरा गर्यौँ, यी सबै विषयले के देखायो भने त्यो भ्रमण धार्मिक र सौहार्दपूर्ण मात्रै नभएर त्यसभित्र केही एजेन्डा पनि थिए। हाम्रा लागि त्यो धार्मिक भ्रमण भयो होला, तर उनीहरूका लागि त्यो भ्रमण त्यतिमा मात्रै सीमित थिएन। भारतीयहरू आफूलाई फाइदा हुने एजेन्डामा फसाउन धेरै सिपालु छन्। उनीहरूले हामीलाई थाहै नहुने गरी जलस्रोतमा फसाएर जान्छन्, कहिले बाँधमा फसाएर जान्छन् अनि सम्झौता अनुसार काम भने कहिल्यै गर्दैनन्। एमजीआरमा त्यस्तै भइरहेको छ, कर्णालीमा पनि त्यस्तै भयो, पञ्चेश्वरको कुरा पनि आइरहेको छ। यस्ता अनेक कारणले हामी मल्टिनेसनल कम्पनीलाई बोलाउनै नसक्ने अवस्थामा पुगेका छौँ। यी सबै परिप्रेक्ष्य केलाएर हेर्ने हो भने यही परिवेशमा भारतीय प्रधानमन्त्री मोदीले नेपाल भ्रमण गर्दैमा वा हाम्रा प्रधानमन्त्री भारत जाँदैमा भारतीय कूटनीतिमा कुनै परिवर्तन हुने देखिँदैन, किनकि त्यहाँको कूटनीति सञ्चालन गर्ने व्यक्तिहरूले आफ्नो हितभन्दा बाहिर गएर कहिले पनि सोच्दैनन्। सन् 1947 देखि जुन खालको कूटनीति उनीहरूले हामीमाथि सञ्चालन गर्दै आएका थिए, अहिलेसम्म पनि त्यसलाई आधुनिकीकरण गरेका छैनन्। जुनसुकै सरकार आए पनि त्यही पुरानो नीतिमा एक रत्ती परिवर्तन भएको छैन। उनीहरूले हामीलाई हेर्ने दृष्टिकोण अझै पनि हेपाहा प्रवृत्तिकै छ। त्यसलाई मध्यनजर गरेर हामीले हाम्रो नीति निर्माण गर्नुपर्ने हो। त्यसमा हामी जहिले पनि चुक्दै आएका छौँ। भारतको पुरानो प्रवृत्ति आधुनिकीकरण गर्न भनेर प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको पालामा विज्ञहरूको एउटा समूह पनि बनाइएको थियो, तर त्यसले बनाएको प्रतिवेदन अहिलेसम्म बुझाउने प्रयाससम्म हुन सकेको छैन। केही नलागेपछि उनीहरूले त्यो प्रतिवेदन जनसमक्ष सार्वजनिक गर्ने बताइरहेका छन्। वर्षौं पहिला भएका यस्ता सम्झौता पुनरावलोकन नै हुन सकेका छैनन्। यसैबाट पनि भारतको नियत स्पष्ट हुन्छ। यो त भारतको मिचाहा प्रवृत्ति हो। नेपाल एउटा सार्वभौम देश हो भनेर स्वीकारिरहेको भारतले अहिले त्यसलाई ब्रेक गर्न खोजिरहेको छ। हामी सार्वभौम सत्ता सम्पन्न देश हौँ भनेर राजा महेन्द्रले स्थापित गरेको मान्यतालाई भारतले भत्काउन खोजिरहेको छ र हामीलाई उपनिवेशका रूपमा स्थापित गर्न खोजिरहेको छ। उनीहरूका बारम्बारका भ्रमण यसैका परिणाम हुन्। जहाँ मन लाग्यो त्यहाँ जाने, जसरी मन लाग्यो त्यसरी जाने। उनीहरूलाई केही बन्देज छैन, कुनै कानुन लाग्दैन। जतिबेला जसरी जसलाई पनि भेट्न पाउने। भारतीयको यही क्रियाकलाप देखेर अमेरिकनहरू पनि त्यही अवस्थामा आइरहेका छन्। यस्तो अवस्थामा हाम्रा कूटनीतिका ज्ञाता र कूटनीति सञ्चालन गर्नेहरू, विश्वविद्यालयमा पढाउने ठूला ठूला प्राध्यापकहरू के हेरेर बसिरहेका छन्? एकपटक विचार गर्ने बेला आइसकेको छ। भोलि पाकिस्तानी पनि त्यही अवस्थामा आउन सक्छन्। उनीहरू निर्बाध रूपमा मस्जिदमा आउन थालेका छन्। कोरियनहरू हाम्रा गुम्बामा छिर्न थालेका छन्। यस्तै हुँदै गयो भने यति सानो देशलाई कसरी व्यवस्थापन गर्न सकिन्छ? यी सबै कुरामा हामी किन निशर्त हुन सकिरहेका छैनौँ? सुरक्षाकर्मी पनि आफै लिएर आउने, खाने पिउने कुरासम्म आफै लिएर आउने, उनीहरूको त्यस्तो व्यवहारले यो देखाउँछ कि तिमीहरू केही पनि होइनौ, केही पनि गर्न सक्दैनौ भन्न खोजिरहेको छ। हाम्रा प्रधानमन्त्री भारत जाने बेलामा दिल्लीमा गरिएको सत्कारको विषय नै हेरौँ, किनकि यस्ता कूटनीतिक मर्यादाले पनि ठूलो महत्त्व राख्दछ। बनारसमा भएको भेटघाटको अवस्था पनि हामी सबैले देखेकै हो। यी सबै घटनाले हामी दिन प्रतिदिन कति खस्किँदै गइरहेका छौँ भन्ने देखाउँछ। हामी कति निरीह भएर भारत सामु आफूलाई प्रस्तुत गरिरहेका छौँ भन्ने कुरा हावभावले पनि देखाउँछ। सायद तपाईँलाई थाहा नहोला, अहिले कूटनीतिमा बडी ल्याङ्ग्वेज भन्ने अलग्गै विषयको पढाइ नै हुन्छ। वार्तामा आउने मानिसको बडी ल्याङ्ग्वेज, फेस रिडिङ गरेर वार्तामा बस्ने प्रविधिमा उनीहरू पुगिसकेका छन्, तर हाम्रा नेताहरू अझै पनि त्यो रूपमा प्रस्तुत हुन सकिरहेका छैनन्। अन्तर्राष्ट्रिय रूपमा भएको हाम्रो पहुँचलाई कमजोर बनाउने र सङ्कुचित पार्ने भारतको ध्येय हो।
त्यसमा केही हदसम्म ऊ सफल पनि भइसकेको छ, किनकि साथी दुई प्रकारका हुन्छन्। एउटा कमन फ्रेन्ड हुन्छ भने अर्को क्लोज फ्रेन्ड हुन्छ। हामीले क्लोज फ्रेन्डको रूपमा चीनलाई हेरेका थियौँ। त्यो क्लोज फ्रेन्डबाट चीनलाई हटाउन भारतको चासो र प्रयास आज मात्रै होइन, चीनसँग हाम्रो दौत्य सम्बन्ध स्थापित भएदेखि नै सुरु भएको हो। त्यही कारण हामी न उत्तरको विश्वासपात्र हुन सक्यौँ न दक्षिणको। भारतले गर्न चाहेको पनि त्यही थियो। भारतले हामीलाई त्यो अवस्थामा पुर्यायो। युरोपियनको नजरमा पनि हामी एकदमै गिरिसकेका छौँ। उनीहरू हामीलाई स्वतन्त्र देश भन्न पनि नसक्ने अवस्थामा पुगेको भनेर विश्लेषण गर्न थालेका छन्। हामी तिमीहरूलाई डलरमा सहयोग दिन्छौँ, तर तिमीहरू त्यो सबै भारतीय प्रोजेक्टलाई दिन्छौ भनेर कतिपय अवस्थामा युरोपियनहरूले प्रश्न उठाउने गरेका छन्। त्यसैले दिन प्रतिदिन विश्वसामु हाम्रो हैसियत गुम्दै गइरहेको छ। हामीले आफूलाई मूल्याङ्कन गर्ने आधार भनेको त्यही नै हो। हामी दिनदिनै झनै कमजोर बन्दै गइरहेका छौँ। एमसीसी सम्झौतापछि अमेरिकी उच्चस्तरीय भ्रमण पनि नेपालमा बढिरहेको छ। अमेरिकी सांसदको टोली आयो, त्यसपछि अमेरिकी उपविदेश मन्त्री आइन्। यसरी विदेशी पाहुना आउँदा कूटनीतिक मर्यादा कायम गर्ने जिम्मेवारी परराष्ट्र मन्त्रालयको हुन्छ। त्यहाँ अलग्गै प्रोटोकल विभाग छ। उसले नेपाल सरकारसँग समन्वय गरेर कुन कुन क्षेत्रमा कसलाई जान दिने, कसलाई भेट्न पाउने सबै निर्धारण गर्नुपर्छ। प्रत्येक देशका आफ्ना केही निषेधित क्षेत्र हुन्छन्। ती निषेधित क्षेत्रमा कुनै पनि हालतमा जान पाइँदैन, चाहे त्यहाँ मानवाधिकारको नारा दिउन् वा अरू नै केही। उनीहरू अनेकौं बहानामा त्यो हाम्रो गोप्य स्थानमा जान चाहन्छन्, तर आफ्नो किचनमा जान रोक्ने दायित्व हाम्रो आफ्नै हो। हामी आफ्नो बेडरुमसम्म सबैलाई सिधै जान दिन्छौँ कि रोक्छौँ, त्यो हाम्रो कुरा हो। यस्तो संवेदनशील कुरामा किन परराष्ट्र मन्त्रालय मौन छ? दिल्लीमा रहेका हाम्रा राजदूतबाट अहिलेसम्म प्रबुद्ध वर्गको प्रतिवेदनका बारेमा केही प्रतिक्रिया आएको छैन। त्यो प्रतिवेदन बुझाउने बारेमा उनले के पहल गरे? यदि उसले लिन मानिरहेको छैन भने त्यसबारेमा नेपाल सरकारलाई जानकारी गराउने काम उनको हो। अमेरिकाका राजदूतले पनि देशको पक्षमा केही गरेको देखिएको छैन। अहिलेसम्म अमेरिकाले हामीलाई हाम्रो पक्षमा चासो दिएकै छैन। एमसीसी पास गराउनु थियो, पास गरायो। हामीलाई फसाउनु थियो, फसायो। अब उसको काम सकियो। तिब्बत मामला सम्बन्धी अमेरिकी उपविदेश मन्त्री आउँदा पनि हाम्रो इच्छा विपरीत भेटवार्ता भए। कुनै पनि भ्रमण जबसम्म नैतिकतामा आधारित हुन्छ तबसम्म त्यसमा प्रश्न उठाउने अवस्था हुँदैन। तर जब कसैले आफ्नो स्वार्थमा आधारित भएर क्रियाकलाप गर्न थाल्छ तब उनीहरूको ध्येय कूटनीतिक मर्यादातिर ध्यान दिने भन्दा पनि आफ्नो स्वार्थ पूरा गर्नेतर्फ केन्द्रित हुन्छ। त्यसलाई रोक्ने काम हाम्रो आफ्नै हो। त्यसका लागि हाम्रा आफ्नै निकायले अनुरोध गर्न सक्नुपर्छ। हामी आफैले आफ्नो छिमेकीलाई चिढ्याउने काम गर्यौं। परम्परागत रूपमा हामीले एक चीन नीति मानिसकेका छौं। तिब्बत चीनको अभिन्न अङ्ग हो भनेर हामीले मानिसकेको अवस्थामा तिब्बतीलाई गएर भेट्नुपर्ने वा उनीहरूलाई परिचयपत्र देऊ भन्नुपर्ने हाम्रा आवश्यकता होइनन्। त्यसैले यहाँ अरूलाई दोष दिनुभन्दा पनि हाम्रो परराष्ट्र मन्त्रालयको सम्बन्धित क्षेत्र हेर्ने निकायले यसको जिम्मेवारी लिनुपर्छ। त्यो निकम्मा हो, फेलियर हो। नेपाल सरकारको अवस्था हेर्दा यस्तो सन्देश गइरहेको छ कि नेपालमा जो जसरी आएर जे गरे पनि हुन्छ। हाम्रो कूटनीति कति कमजोर रहेछ भन्ने यसले प्रश्न पारेको छ। अब पुरानो नन एलाइनमेन्टले जे गर्ला भनेर सोच्नुभन्दा पनि हामी डिफेन्सिभ हिसाबले अघि बढ्न सक्नुपर्छ। हामी रुस वा चीन जस्तो युद्ध घोषणा गरेर कसैलाई तर्साउन सक्ने अवस्थामा छैनौँ। त्यसैले आफ्नो सार्वभौमिकता रक्षाका लागि आफ्ना छिमेकी वा अन्य राष्ट्रसँग अडिग भएर आफ्ना कुरा राख्न सक्नुपर्छ। सही र गलतमा स्ट्यान्ड लिनुपर्छ। राष्ट्रहितका पक्षमा केही कुरामा विमति छन् भने त्यो पनि राख्न सक्नुपर्छ। त्यसैले अहिले एउटालाई बोकेर उसका कुरा प्रभोग गर्दै हिँड्नुभन्दा हाम्रो आफ्नो अस्तित्व बचाउन गम्भीर भएर सोच्नुपर्ने अवस्था आएको छ। पञ्चायतकालमा हामीलाई चाइनिज कार्ड देखाउँछन् भन्थे भने अहिले अमेरिकन कार्ड देखाउने पोजिसनमा पुगेका छौँ। यस्ता कार्डहरूले कुनै पनि हालतमा देशको हित गर्दैनन्। जब जब हामी वैदेशिक कूटनीतिमा व्यवस्था गर्दै जान्छौँ तब तब हामी विश्वमै झनै कमजोर बन्दै जान्छौँ। यसबारे नेपालले बेलैमा सोच्ने अवस्था आएको छ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै।
अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।